च्याप्टर 1 हामीले भर्खरै सक्यौँ होइन, that is achieving success through effective business communication, achieving success through effective business communication है त। क्वेसन लेख्नुहोस् त, क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 लेख्नुहोस्। Explain the importance of effective communication to your career and to the companies where you will work. Question number 1 है। क्वेसन नम्बर 2 लेख्नुहोस्। List any 5 goal of business communication. List any 5 goal of business communication. Identify the most important one and explain why it has this distinction, has this distinction है त। कसरी फरक छ त? List any 5 goal of business communication, identify most important one and explain why this is अरूभन्दा कसरी फरक छ। यो क्वेसनहरू कति मार्क्समा आउँछ त? 5 मार्क्समा है। यो क्वेसनहरू 5 मार्क्सको लागि, 5 मार्क्सको लागि। Question number 3, question number 3, which communication barriers do you consider to be more serious, verbal or non-verbal? Verbal or non-verbal? How can they be overcome? कसरी त्यहाँबाट निस्किन सकिन्छ? Question number 4, what is ethics in business communication? आज भर्खरै पढेको। What is ethics in business communication? List any 6 guideline for making ethical communication choices. Okay. Describe communication process model. हिजो पढेको सबै क्वेसन इक्जाममा आइसक्यो क्वेसनहरू है। मैले तपाईँहरूलाई क्वेसन चाहिँ इम्पोर्टेन्ट छ भनेर दिएको होइन कि इक्जाममा आएको क्वेसन दिइरहेको छु। एकचोटिभन्दा बढी सोधेका क्वेसनहरू मात्रै हुन्। फेरि डिस्क्राइब कम्युनिकेसन प्रोसेस मोडल, माथिको ब्यारियर भइहाल्यो, तलको कम्युनिकेसन मोडल हिजो पढेको। र यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ है त, भेरी इम्पोर्टेन्ट यो क्वेसन चाहिँ। हुन त मैले 5 मार्क्सको लागि लेखाइरहेको छु तपाईँहरूलाई चाहिँ, एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ। अर्को लेख्नुहोस् question number 6, describe the communication skill employer will expect you to have होइन, and the nature of communicating. दुईवटा क्वेसन छ, and the nature of communicating in audience centric है त। ओके, अर्को लेख्नुहोस्, डिस्क्राइब the way, अघि भर्खर पढेको, describe the way that social media changing the nature of business communication है त, कसरी चाहिँ चेन्ज गर्न सक्छ। Okay, what are the characteristic of effective business communication? What are the characteristic of effective communication, effective business communication है त, कम्युनिकेसन। ओके, यतिमा मात्र सीमित नगर्नुहोस् यो कुरालाई चाहिँ, प्लस केस स्टडीमा एड गरेर दिन्छ है त। एड 5 मार्क्समा त सोध्छ सोध्छ। र यो फाउन्डेसन जुन हामीले च्याप्टर युनिट 1 पढिरहेको छौँ नि, युनिट 1 भित्र तिनवटा कुरा छ नि, त्यो कुरा चाहिँ केसभित्र आउँछ। प्रत्येक केसमा चाहिँ हामीहरूको चाहिँ फाउन्डेसनबाट धेरै कुराहरू एड भएर आउँछ। यसो 5 मार्क्सको लागि कसले मिहिनेत गर्छ, 30 मार्क्सवालामा पनि कुनै पोर्सन चाहिँ च्याप्टर 1सँग जोडेर कुनै न कुनै पोर्सन जोडेर सोध्छ सोध्छ। तपाईँलाई आइडिया हुनु पऱ्यो नि त, च्याप्टर 1मा पढेका कुराहरू सबै कुरा थाहा पायो भने चाहिँ तपाईँले आफ्नो केस स्टडीलाई अझ राम्रो तरिकाले चाहिँ लेख्न सक्नुहुन्छ। त्यसैले चाहिँ केस स्टडीको चाहिँ एज अ केही पार्ट चाहिँ च्याप्टर 1ले चाहिँ कभर गर्छ। कुनै दिन हामीहरूले चाहिँ युनिट 1 सकिसकेपछि चाहिँ एउटा केस स्टडी पनि हेरौँ ल, ठ्याक्कै अनि क्लियर हुन्छ कुराहरू है त। अहिलेभन्दा पनि च्याप्टर युनिट 1मा तिनवटा च्याप्टर छ, सकिसकेपछि चाहिँ हामी एउटा केस स्टडी हेर्छौँ, इक्जाममा सोधेको केस स्टडी हेर्छौँ। र यसरी चाहिँ युनिट 1 तिनवटा पढिसकेपछि, युनिट 1 भित्र तिनवटा च्याप्टर छ, त्यो पढिसकेपछि यसरी चाहिँ हेल्प गर्छ। सबै केस स्टडी सल्भ गर्दैनौँ, युनिट 1बाट रिलेटेड क्वेसनहरू चाहिँ हामी हेर्छौँ, त्यस ठ्याक्कै अझ आइडिया क्लियर हुन्छ। सो that बुझेर पढ्न चाहिँ जरुरी छ, याद गर्ने भन्दा पनि बुझेर पढ्न जरुरी छ।
हुन त एन्सर सबैको तपाईँले लेख्न सक्नुहुन्छ, तर बेटर वेमा लेख्नको लागि चाहिँ एकदम डिटेलली मसिनो कुराहरू बुझेको चाहिँ हुनु पर्यो। ल, भोलिको क्लासमा हामीहरू चाहिँ हाम्रो next subject marketing chapter 1 चाहिँ स्टार्ट गर्छौँ। होपफुल्ली त्यसलाई पनि हामीहरूले चाहिँ 3 दिन दिन्छौँ है त। 3 दिन दिनैपर्छ, 3 दिनभन्दा कम दियो भनेपछि कम हुन्छ, धेरै दियो भनेपछि लामो हुन्छ। 3 दिन दिन्छौँ। ल, मार्केटिङको च्याप्टर 1 को हामीहरूले बुकको नोट्सहरू चाहिँ अभियसली तपाईँहरूले पाइसक्नु भयो होला। म एकचोटि फेरि फरवर्ड गरिदिन्छु, इङ्ग्लिस नेपाली दुइटैमा फरवर्ड गरिदिन्छु। स्पेसली जो नेपालीलाई चाहिँ प्रिफर गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यो पनि ओपन गर्नुहोस्, ल्यापटपमा ओपन गर्नुहोस्, मोबाइलबाट पढ्दै हुनुहुन्छ भने ल्यापटपमा ओपन गर्नुहोस्, ल्यापटपबाट पढ्दै हुनुहुन्छ मोबाइलमा ओपन गर्नु होला ठ्याक्कै। अनि त्यसपछि चाहिँ कहीँ कसैलाई सोध्नु पनि पर्दैन, किनभने चाहिँ मैले पनि अस्मिता पब्लिकेसनको बुकै फलो गरेर आउँछु। तपाईँहरूलाई नेपालीको हेर्दाखेरि चाहिँ ठ्याक्कै कुराहरू चाहिँ एकदम म्याच गर्छ, अझ बेटर वेमा चाहिँ बुझ्न सक्नुहुन्छ है त। सजेसन, अब सजेसन हो, तपाईँले लिनुहुन्छ भने चाहिँ लिनु होला, त्यसले चाहिँ अझ बेटर हुन्छ। भोलिको दिनमा युट्युबबाट हेर्दाखेरि पनि हेर्दै हुनुहुन्छ भनेपछि, तपाईँले युट्युबबाट हेर्दै हुनुहुन्छ भनेपछि पनि तपाईँले चाहिँ ल्यापटपबाट हेर्दै हुनुहुन्छ भनेपछि मोबाइलमा चाहिँ त्यो नोट्स चाहिँ ओपन गर्नु होला है त। ग्रुपमा हामीले राखिदिन्छौँ अहिले। ल, आजलाई यति गरौँ।